आज म तपाईहरुलाई बैंकबाट डिजिटल वालेटहरू जस्तै ई सेवा, खल्ती, आइएमई पेहरूमा तपाईले चाहिँ पैसा कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। र तपाईले चाहिँ आफ्नै बैंकबाट चाहिँ डिजिटल वालेटहरू जस्तै ई सेवा, खल्ती, आइएमई पेमा चाहिँ सजिलैसँग पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यो प्रोसेस सिकाउनेछु। र म चाहिँ आज आइएमई पेमा चाहिँ कसरी ट्रान्सफर गर्ने त्यो सिकाउनेछु र अरूमा तपाईले चाहिँ गर्न सक्नुहुन्छ, एकदमै सेम प्रोसेस रहेको हुन्छ। र ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहिँ तपाईले चाहिँ दुईवटा तरिकाहरू हुन्छ है त, दुईवटा तरिका हुन्छ र म दुईवटा तरिका नै तपाईलाई चाहिँ बताइदिनेछु। एउटा तरिका भनेको तपाईको चाहिँ आफ्नो डिजिटल वालेटभित्र जानुहोस्, ओपन गर्नुहोस्, यसलाई लगइन गर्नुहोस्। मैले चाहिँ खोलेको छु, आइएमई पे खोलेको छु। त्यसपछि अब मेरो ब्यालेन्स हेर्नुहुन्छ भने 0.36 पैसा रहेको छ, 36 पैसा मात्रै रहेको छ, मेरो अहिले चाहिँ ब्यालेन्स छैन। त्यसै गरी तपाईले चाहिँ आइएमई पेमा तपाईले यदि पैसा कमाउन चाहनुहुन्छ भने मैले तल लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट जानुहोला र साइडमा आएको कोड पनि युज गर्नुहोला। अर्थात् मैले तल अर्को एउटा डिस्क्रिप्सनमा भिडियो राखिदिनेछु, त्यो भिडियो तपाईले हेरेर आइएमई पे खोल्नुहुन्छ भने तपाईले 25 रुपियाँ चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। एकदमै राम्रो तपाईले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ तपाईले साथीहरूलाई रिफर गर्नुभयो भने। र यसमा चाहिँ तपाईले पैसा राख्नुहुन्छ भने ब्याज पनि प्राप्त गर्न सक्नुहुन्छ, यहाँनिर ब्याज पनि तपाईलाई दिएको छ। अब चाहिँ कसरी यसमा चाहिँ पैसा लोड गर्ने है, मैले आइएमई पेको वालेटमा आएको छु, यहाँ विभिन्न अप्सनहरू रहेका छन् र यो अप्सन भनेको एड मनी भनेको यसमा चाहिँ हामीले पैसा राख्ने भनेको हो, सेन्ड मनी भनेको यसबाट अरू वालेटहरूमा पैसा ट्रान्सफर गर्ने, त्यसै गरी रेमिटान्स अरू सबै सुविधाहरू रहेको छ, तपाईँले चाहिँ आफैले हेर्नुहोला, यो अहिले चाहिँ मैले भनिनँ। र यहाँनिर तपाईँले रिचार्ज गर्न चाहनुहुन्छ भने टपअप भन्ने अप्सन छ। र अब तपाईँले चाहिँ एड मनी भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गर्नुभयो भने अब विभिन्न अप्सनहरू देखाउँछ है त। जस्तै अब तपाईँले चाहिँ यहाँनिर मोबाइल ब्याङ्किङ फी भनेको छ, त्यसै गरी ई ब्याङ्किङ भनेको छ, डिजिटल क्रेडिट कार्डहरू भनेको छ, कनेक्ट आइपिएस भनेको छ, अरू अब टन्नै रहेको छ है त। र यहाँबाट तपाईँले चाहिँ मोबाइल ब्याङ्किङ भन्नेबाट तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, लोड गर्न सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने तपाईँले यहाँनिर ब्याङ्कहरू चुज गर्नुहोस् भनेर भनेको छ। अब तपाईँको कुन ब्याङ्क छ है, कुन ब्याङ्क छ, जस्तै ग्लोबल I'm bank छ, राष्ट्रिय वाणिज्य ब्याङ्क छ, ज्योति विकास ब्याङ्क छ, तपाईँले कुन ब्याङ्क छ तपाईँले चाहिँ यहाँनिर सरर एकपटक खोज्नुहोस्। जस्तै मैले यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँनिर टच गरेँ। अब एमाउन्ट भनेको छ, एमाउन्टमा तपाईँले जस्तै अब कति राख्ने हो, मैले ल 2000 राख्न खोजेँ भनेपछि अब यहाँनिर एरो चिन्ह देखाएको छ, यसमा टच गरिदिनुहोस्। यसमा टच गरिसकेपछि तपाईँको पिन हान्नुहोस् भन्छ, मैले चाहिँ पिन राखेँ। मैले पिन राखिसके पछाडि अब हेर्नुहोला यहाँनिर, र अब देखाएको छ यहाँनिर है, अब देखाएको छ यहाँनिर सम्पूर्ण कुराहरू, यति कति ट्रान्सफर गर्ने के कुरा भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँनिर देखायो। त्यसै गरी अलिकति तल गइसके पछाडि अब मुख्य काम भनेको तपाईँको यहाँनिर रहेको छ मोबाइल नम्बर भनेको छ। यहाँनिर राष्ट्रिय वाणिज्य ब्याङ्कमा राखेको तपाईँले मोबाइल नम्बर राख्नुहोला, पासपोर्ट राख्नुहोला, त्यसपछि कन्टिन्यू गरिदिनु होला। त्यसपछि एउटा कोड आउँछ तपाईँको मोबाइलमा, त्यो कोड हाल्नुहोला। अब चाहिँ यहाँनिर कोड, मैले चाहिँ कोड भन्नाले पनि मेरो खाता नम्बर देखाइदिइसकेको छ। अब कन्टिन्यूमा टच गर्छु मैले, पासपोर्ट आइडी राखिसकेपछि अब ओटिपी कोड अब आउँछ है। अब ओटिपी कोड राख्ने 4 डिजिटको आउँछ, त्यसपछि पे भन्ने छ, यसमा टच गर्नुपर्छ। मैले चाहिँ 4 डिजिटको भनेको थिएँ, 6 डिजिटको आउँदो रहेछ है, 6 डिजिटको मैले राखिसकेको छु। अब पेमा टच गरेँ मैले, पेमा टच गरिसके पछाडि एकैछिन वेट गर्नु होला, अब के लेख्छ हेरौँ है त। यहाँनिर तपाईँलाई देखाउँछु, हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ 2000 रुपियाँ चाहिँ ट्रान्सफर सक्सेसफुल्ली भइसकेको छ भनेको छ। अब क्लोजमा टच गरिदिनुहोस्। अब क्लोजमा टच गरिसके पछाडि भर्खरै हेर्न सक्नुहुन्छ के भयो, 2000 रुपियाँ मेरो आइसकेको छ है त, 2000 रुपियाँ आइसकेको छ। एउटा तरिका यो भयो। त्यसै गरी अर्को तरिका पनि हुन्छ है, एउटा तरिका यो भयो, अर्को तरिकामा तपाईँलाई चाहिँ फेरि पनि देखाउँछु। त्यसको लागि तपाईँ के गर्नु पर्यो भनेपछि तपाईँको क्युआर कहाँ रहेको छ, यहाँ क्युआर कोड खोज्नुहोस् पहिला है। यहाँनिर तल यो क्युआर देखाएको छ, यसमा जानुहोला। अब my QR भनेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँको यो क्युआर छ, यसलाई चाहिँ स्क्रिनसट लिनुहोस्, एकपटक स्क्रिनसट लिनुहोस्। ल स्क्रिनसट लिइसके पछाडि अब तपाईँले चाहिँ ब्याङ्क खोल्नुहोस्, ब्याङ्कको एप्लिकेसन खोल्नुहोस् है, मोबाइल एप्लिकेसन। ल मैले चाहिँ ब्याङ्कको मोबाइल एप्लिकेसन खोलेको छु, जस्तै हेर्न सक्नुहुन्छ। अब म स्टेटमेन्टमा टच गर्छु, भर्खरै मैले पैसा ट्रान्सफर गरेको काटेको होला, हेर्न सक्नुहुन्छ 2000 काटेको छ है। अब तपाईँले चाहिँ यहाँनिर के गर्नुहोस् भनेपछि अर्को एउटा तरिका भर्खरै मैले सिकाएको तरिकामा के गर्नुहोला भनेपछि यो क्युआर दिएको छ तल है, क्युआर दिएको छ, त्योभन्दा पहिला तपाईँले चाहिँ यहाँनिर सेन्ड मनी भन्ने चाहिँ यहाँ गएर हेर्न सक्नुहुन्छ, तपाईँलाई अप्सन दिएको छ कि छैन है। तपाईँले चाहिँ यो ट्रान्सफर गर्ने पेमेन्ट भन्ने छ है, पेमेन्ट भन्ने छ, यतापट्टि जानुहोला र यहाँनिर गएर तपाईँलाई के के दिएको छ, अनि यो खल्ती र इसिवा मात्रै दिएको छ, तपाईँलाई चाहिँ आइएमई पे दिएको छैन। अब तपाईँले के गर्नु पर्यो, यो यी दुईटामा चाहिँ सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुने भयो। जस्तै इसिवामा टच गर्नुभयो भने यहाँनिर अब के गर्ने, एमाउन्ट राख्ने, कति ट्रान्सफर गर्नु छ त्यो पैसा राख्ने, ई सेवा आइडी राखिदिने, त्यसै गरी पर्पोज के हो त्यो राखिदिने, प्रोसिड गरिदिने, एउटा कोड आउँछ कोडलाई राखिदिने, त्यसपछि तपाईँको पैसा ट्रान्सफर भइहाल्छ। तर यहाँनिर आइएमई पेको अप्सन छैन। आइएमई पेको अप्सन छैन भनेपछि अब तपाईँले के गर्ने भनेपछि यो क्युआर लेखेको छ यसमा जाने र यहाँनिर यो माथि यो चिन्ह देखाएको छ ग्यालरीको, यसमा जाने। भर्खरै स्क्रिनसट गरेका छौँ नि हामीले, त्यो चाहिँ म यहाँनिर राख्छु है। ल भर्खरै स्क्रिनसट गरेको यहाँनिर होला, पिक्चरमा गएमा स्क्रिनसट भन्ने छ, यसमा गएँ। ल यो भर्खरै स्क्रिनसट गरेको मैले राखिदिएँ र राखिसके पछाडि तपाईँले यहाँनिर माथि टिक चिन्ह लागेको छ, यसमा टच गर्नुहोस्। यसमा टच गरिसके पछाडि अब हेर्न सक्नुहुन्छ, अब यहाँनिर आउँछ। ल अब आइसकेको छ। अब कति ट्रान्सफर गर्ने हो, जस्तै म यहाँनिर 500 रुपियाँ राख्छु है। ल 500 रुपियाँ रिमार्क्समा जे लेखे पनि हुन्छ। ल पे लेखिदिउँ, त्यसपछि प्रोसिड भन्ने छ, यो प्रोसिडमा टच गरिदिनुहोस्। त्यसपछि फेरि प्रोसिड भन्ने हान्नुहोस्। त्यसपछि अब तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ यो मोबाइल ब्याङ्किङको कोड राख्नुहोस्, तपाईँको पासपोर्ट अथवा पिन राख्नुहोस् है। ल हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ सक्सेस भइसकेको छ र यहाँनिर टिक लागिसकेको छ, ट्रान्ज्याक्सन सक्सेस भनिसकेको छ है त। यसले चाहिँ ट्रान्सफर गरिदिइसकेको छ। अब तपाईँले तल आउनुहोस्, डन भन्ने छ, यसमा टच गरिदिनुहोस्। अब म फेरि तपाईँलाई स्टेटमेन्टमा देखाउँछु, यो देखेको छ कि छैन है साथीहरू, किनकि यहाँनिर अलि सेन्सिटिभ भएको कारणले गर्दाखेरि ब्लर कालो गराइदिएको पनि हुनसक्छ। अब कालो गराइदिएपछि के गर्ने, स्टेटमेन्टमा जान्छु म। स्टेटमेन्टमा गइसके पछाडि भर्खरै 500 ट्रान्सफर गरेको यहाँनिर देखायो कि देखाएन है, हेर्न सक्नुहुन्छ। यहाँनिर भर्खरै 500 ट्रान्सफर गरेको थिएँ मैले, त्यो देखाइसकेको छु। अब म आइएमई पेमा जान्छु है। म आइएमई पेमा आइसकेको छु। आइएमई पेमा आएपछि हेर्न सक्नुहुन्छ मेरो ब्यालेन्स चाहिँ आइसकेको छ है। 500 रुपियाँ थपिएको, 2000 थियो, 500 मैले चाहिँ थपिसकेको छु, 2500 भइसकेको छ। अब तपाईँले चाहिँ यहाँनिर हिस्ट्री हेर्न सक्नुहुन्छ, भर्खरै यहाँनिर हालेको हिस्ट्री भन्ने छ तल, यसमा गएर हेर्न सक्नुहुन्छ। यहाँनिर ब्यालेन्स क्युआर पेमेन्टबाट फ्रम क्युआर पेमेन्ट 500 रुपियाँ आयो, राष्ट्रिय वाणिज्य बैङ्कबाट 2000 रुपियाँ आयो। यसरी चाहिँ तपाईँले चाहिँ सजिलैसँग आफ्नो वालेटमा चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। दुई तरिकाले ट्रान्सफर गर्न सक्नुहुन्छ, दुईटा तरिका हुन्छ। र आइएमई पेको अप्सन, इसेवाको अप्सन छ भने तपाईँले डाइरेक्ट गर्न सक्नुहुने भयो ब्याङ्कबाट, तर छैन भने तपाईँले क्युआरलाई स्क्रिनसट लिएर त्यहाँ क्युआर राखेर तपाईँले सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ। कुन कुन डिजिटल वालेट सपोर्ट गरेको छ भनेर हेर्न चाहनुहुन्छ भने पेमेन्ट भन्ने छ, यो तपाईँको चाहिँ एप्लिकेसनमा आउनुहोला, तपाईँको चाहिँ मोबाइल ब्याङ्किङको एप्लिकेसनमा आउनुहोला, पेमेन्ट भन्ने छ, यसमा जानुहोला। यसमा गएर तपाईँले हेर्नुहुन्छ भने रिसेन्ट पेमेन्टमा खल्ती, इसेवा, एनसेल टपअप, एनसेलमा रिचार्ज गर्न मिल्ने तिनवटा मात्रै राखिदिएको छ, आइएमई पे राखेको छैन। तर तपाईँले चाहिँ स्क्रिनसट गरेर कोड स्क्रिनसट गरेर ल्याएर हाल्नुहुन्छ भने तपाईँले चाहिँ ट्रान्सफर गर्न पाउनुहुन्छ है त, त्यो रहेको छ। र अर्को कुरा अन्तिममा के भन्छु भनेपछि यदि तपाईँले आइएमई पे खोल्नु भएको छैन भने मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो भिडियो हेरेर आइएमई पे खोल्नु होला है। किनभने तपाईँले चाहिँ आइएमई पेमा एउटा साथीलाई जस्तै मेरो कोड राखेर तपाईँले खोल्नुहुन्छ भने तपाईँले चाहिँ कति पाउनुहुन्छ, 25 रुपियाँ अर्निङ गर्नुहुन्छ। र त्यस्तै गरी तपाईँले साथीहरूलाई रिफर गर्दै गर्दै जानुहुन्छ भने एउटा साथीबाट 25 रुपियाँ, त्यसै गरी तपाईँको साथीले पनि कमाउँछ, 50 रुपियाँ चाहिँ अर्निङ हुने हुन्छ। त्यही भएर तपाईँले चाहिँ आइएमई पे खोल्नुहोला। अरू तपाईँलाई अरू डिजिटल वालेट मनपर्छ भने पनि ठिकै छ, तर आइएमई पे पनि खोल्नु होला, काम लाग्छ, एकदमै राम्रो छ, इन्ट्रेस्ट ब्याज पनि दिइरहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ है यहाँनिर। यही रहेको छ आजको लागि। हस्त धन्यवाद, नमस्कार।